दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द एउटा अत्यन्त दुःखद घटना घटेको छ। पत्रकार दिनेश सिटौला अब यो दुनियाँमा रहनु भएन, उहाँ सदाका लागि अलबिदा हुनुभएको छ, यो संसार छोडेर जानुभएको छ।
हार्दिक श्रद्धाञ्जली।
दिनेश सिटौला जो बाको सुदूरपश्चिम यात्रामा सँगै रिपोर्टिङ गर्न जानुभएका एकजना अत्यन्त मिलनसार पत्रकार हुनुहुन्थ्यो, उहाँलाई यो देशले गुमाएको छ। यो दुःखद क्षणमा हामी छौँ र यही बिचमा पत्रकार दिनेश सिटौलाले मृत्युवरण गरिरहँदा विभिन्न प्रश्नहरू अहिले उब्जेका छन्। पत्रकार दिनेश सिटौलालाई मारिएको हो भन्ने खालका प्रश्नहरू पनि अहिले राजनीतिक वृत्तमा उठ्न थालेका छन्। के दुर्घटनावश वा बिरामी परेर कोइन्सिडेन्ट उहाँ यस्तो घटना घट्यो, उहाँले ज्यान गुमाउनु भयो अथवा केही त्यो भित्र घटना छ भन्ने खालका प्रश्नहरू, संशयहरू अहिले जन्मिएका छन्। र सँगसँगै अब बालेन भर्सेस ओली, झापा क्षेत्र नम्बर 5 के हुन्छ, आम नागरिकको चासोका बिचमा झापाली जनताको मत के छ भन्ने विषय पनि अहिले सबैभन्दा चासोको विषय बनेको छ। झापा क्षेत्र नम्बर 5 का जनताहरूले कस्तो मेन्टालिटी बनाइरहेका छन्, ओलीलाई पुनर्निर्वाचित गर्ने या यो पटक फेर्ने, बालेनलाई जिताएर पठाउने, मुलुकको प्रधानमन्त्री नयाँ प्रधानमन्त्री बालेनलाई बनाउने, त्यो खालको कुन मेन्टालिटीमा छन् झापा 5 का जनता भन्ने पनि छ। राष्ट्रिय राजनीति तातेको छ, अब चुनावको सरगर्मी लागेको छ। तर यही बिचमा दुर्गा प्रसाईले आज विभिन्न स्टेटमेन्टहरू पनि दिएका छन्। दुर्गा प्रसाईको अभिव्यक्तिमा दुर्गा प्रसाई छन्, बालेनले चुनाव जिते भने आम नेपाली नागरिकले, जनताले बोल्न पनि पाउँदैनन् भनेर भनिरहँदा यसमा कति सत्यता छ भन्ने प्रश्नहरू छन्। यिनै प्रश्नको नेराघेराभित्र रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल। मैले सर यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
पत्रकार दिनेश सिटौलाले जसरी मृत्युवरण गर्नुभयो, उहाँ अब यो संसारमा रहनु भएन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब तपाईँलाई मैले रोकेँ ल, सुन्नु न। सर्वप्रथम उहाँप्रति हार्दिक श्रद्धाञ्जली है। उहाँ एकदम मिलनसार व्यक्ति है, यो साराले भन्छन्, यो मैले भनिरहनु परेन। र विशेष गरी कस्तो हुन्छ भन्दाखेरि जब यो घन्टी ग्याङमा चाहिँ नि हिँड्छन् नि, कोही छतबाट खसेर मर्छन् है, त्यस्ता घटना त आछन् नि त। अनि कोही चाहिँ तपाईँको चाहिँ नि भिडियो चाहिँ सन्देश दिएर चाहिँ नि तपाईँको चाहिँ आत्महत्या गर्छन्, कोही चाहिँ अब यो किसिमका चाहिँ घटना घट्छ।
दिनेश सिटौलाको पनि
सुन्नुहोस्, मैले परिवार होइन, आफन्त, नातागोता, छरछिमेकी, शुभचिन्तक, शुभेच्छुक सबैलाई चाहिँ मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने, मैले फेसबुकमा पनि हालिदिइसकेको छु स्ट्याटस होइन, पोस्टमार्टम नगरिकन त्यहाँ अस्पतालबाट सिधै आर्यघाट लाने भन्ने कुरो छ दाह संस्कारको लागि।
आहा
विनम्रतापूर्वक सबैले चाहिँ एकपल्ट चाहिँ गम्भीर भएर सोचौँ, पोस्टमार्टम किन नगर्ने, गर्नुपर्छ।
आहा
3 दिनसम्म चाहिँ तपाईँको चाहिँ बुलेटिन निकाल्नुपर्ने, निकालिएको छैन। र मैले चाहिँ नि जाने बुझे अनुसार र यो ल ठिक छ, त्यो मैले माने, जसरी चाहिँ तपाईँको निर्मला पन्तको चाहिँ तपाईँको चाहिँ बलात्कारपछि हत्याको जसरी सामसुम पारियो नि, यस्ता यो पनि चाहिँ तपाईँको हुनसक्छ।
आहा
हिजो चाहिँ त्यो शम्भुको पनि चाहिँ त्यही किसिमको गुपचुप भयो है, तपाईँको चाहिँ नि पुडा सैनिकको पनि गुपचुप यस्तो गरियो, धेरै गरियो होइन।
आहा आहा
त्यसो भए हुनाले निज चाहिँ तपाईँको चाहिँ नि ती पत्रकार भाइको चाहिँ मैले चाहिँ के भने पोस्टमार्टम गरौँ। एकजना चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका चाहिँ पदाधिकारी कोही होइन, र परिवार चाहिँ परिवारको सदस्य र परिवारले चाहिँ तपाईँको के छ भन्दाखेरि विश्वास गरेको एउटा चिकित्सकको रोबरमा सम्बन्धित चाहिँ निकायले चाहिँ तपाईँको पोस्टमार्टम गरिदिनुपर्छ। र यदि त्यो गरिएन र चाहिँ सिधै चाहिँ नि घाटमा ल्याइयो भने, आर्यघाटमा ल्याइयो भने त्यहाँ मलामी त जाने जो जो हुनुहुन्छ नि, मलामी जानेहरूले निजको शरीरको एउटा संवेदनशील अङ्ग है, जसलाई अन्डकोश भनिन्छ, एकपल्ट कृपया, किनभने जन्मिँदा र चाहिँ मर्दाखेरि नाङ्गै जन्मिने हो, नाङ्गै जाने हो, त्यो अङ्ग चाहिँ एकपल्ट राम्रोसँगले ध्यान दिनु होला।
आहा आहा हो, किन त्यो हेर्नुपर्ने, किन त्यो
अहिले मैले यति भने योभन्दा धेरै किन बोल्न जरुरी नै छैन नि, एकपल्ट राम्रोसँगले निहाल्नु होला।
होइन? तपाईँले कुरा त शङ्कास्पद कुराहरू गर्नुभयो,
होइन मैले के भने भनेदेखि मैले चाहिँ कसैप्रति मैले चाहिँ आग्रह पूर्वाग्रह राखिरहेको छैन होइन।
कुरा के हो त आखिर?
होइन मैले भने त एकपल्ट पोस्टमार्टम गरौँ न त सत्य तथ्य रिपोर्ट आइहाल्छ नि, मैले त्यो पो भनिरहेको छु त।
भनेको पत्रकार दिनेश सिटौला
भवितव्य नै भएको हो कि
यो संसारमा किन रहनु भएन?
होइन? मैले के भनेर तेरि यसलाई धेरै चाहिँ नतान्नु न, यो तान्नु जरुरी छैन कि।
उहाँको आफ्नै कारणले बिरामी भएर रहनु भएन
निजको चाहिँ तपाईँको चाहिँ दुःखद निधनप्रति होइन हामीले चाहिँ भावपूर्ण श्रद्धाञ्जली चाहिँ तपाईँको चाहिँ छ होइन।
हो, मुलुक भावविह्वल बनेको छ। हो,
यो चाहिँ तपाईँको मैले के भनिरहेको छु भने शङ्का उपशङ्का हुनसक्छ, तर मैले के भनिरहेको छु भने पोस्टमार्टम गरौँ, क्राइटेरिया त्यो हो। होइन भनेदेखि चाहिँ तपाईँको म एउटा घटना भनिदिन्छु तपाईँलाई।
कृपया कृपया।
जिल्ला अदालतमा तपाईँको एउटा मुद्दा पऱ्यो, सुन्नुहोस् है। बाउ चाहिँ नि मऱ्यो, छोरो अमेरिकामा छ होइन। यो घटनाको विवरण चाहिँ सुनाउनु व्यक्ति अहिले पनि जिउँदैछन् है। भोलि चाहिँ तपाईँको सम्बन्धित निकायले बोला मान्छे भनेर म बोलाउन सक्छु।
अह
अनि बाउ चाहिँ क्रिस्चियन भएछन् कि, अनि छोरो उता, अनि बाउ मऱ्यो भनिसके पछाडि ऊ पनि आत्तिएर आयो नि त बाउ मरेपछि त।
अह अह
अनि तपाईँको के गर्छन् अरे क्रिस्चियन भइसके पछाडि चाहिँ तपाईँको चाहिँ नि चर्चमा लाने, त्यो के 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 पादरीले के के गर्छ कि त्यहाँ।
अह
अनि भोलिपल्ट चाहिँ के छ भन्दाखेरि गाड्ने चलन छ नि त हाम्रो चाहिँ पूर्वीय दर्शनमा चाहिँ कस्तो छ भने दागबत्ती दिएरै चाहिँ होइन शवगत गरिन्छ होइन।
हो, जलाउने हो।
अनि अदालतमा गएछन्, म त हिन्दू संस्कार अनुसार मेरो बाउको अन्त्येष्टि गरिपाउँ, त्यो लास त चाहियो मलाई भनेपछि होइन ऊ त चाहिँ अब क्रिस्चियन भइसकेको छ, हामीले हाम्रो हिसाबले चाहिँ गऱ्यौँ भन्छन् मण्डलीवाला टोलीहरू। अनि रसाकसी पऱ्यो, जिल्ला अदालतले पनि अब चाहिँ गरिसक्यो छोड्दै भनिसके पछाडि पाटन जिल्ला अदालतको कुरो गरे, उनीहरू उच्चमा गए। उच्चले ओहो यस्तो कुरोमा त ऊ ल लास चाहिँ दिए, छोरोले आफ्नो हिसाबले चाहिँ अन्त्येष्टि गर्छ भन्ने कुरा भयो। टाउको छैन, अन्त टाउको के गर्छन् कहाँ लान्छन् त्यो आफ्नो ठाउँमा छन्, त्यो छोरोलाई थाहा छ कि। अनि केही गर्दा भएन, कसै गर्दा भएन, अनि उनीहरूले चाहिँ के गर्छन् माटो र पराल राखेर छ नि त्यो टाउको जोडिदिएछन्। छोरा र चाहिँ त्यो मण्डलीवालासँग के कतिमा चाहिँ लेनदेन भयो, कुराकानी मिल्यो होइन।
अह
अनि आर्यघाटमा चाहिँ अब दाह संस्कार गर्न लिएर जाँदाखेरि त अब त्यो कहाँ अनि त्यो माटो र पराल त एकैछिन फासफुस भइगयो नि, त्यो त्यतिकै गुपचुप बनाए
अह
हो। त्यो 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 घटना मैले अहिले सम्झिया हुनाले यी पत्रकारजीको पनि एकपल्ट यति कुरो चाहिँ गरिदिउँ न, यति त सकिन्छ, त्यही त सामान्य कुरा। यो त शङ्का आशङ्का। अब अहिले के भन्छन् भने घन्टे ग्याङहरू त मैले स्ट्याटस हालेको थिएँ, कस्तो निच स्तरका चाहिँ यी मान्छे अन्न खान्छन् यिनीहरूले, लासको राजनीति गर्ने भनिरहेको छन्। मैले यो घटना उनीहरूको परिवारमा घट्या भए के हुन्थ्यो हालत? त्यो त जसको घरमा चाहिँ यो पर्या हुन्छ नि, जुन परिवारलाई पर्या हुन्छ नि हो।
जसलाई पिर पर्यो, जसलाई मर्का पर्यो त्यसैले थाहा हुने पीडा भनेको।
अनि के गरिराखे यो, के लेखे, के कमेन्ट गरे
के कमेन्टहरू आइरहेको छ?
होइन? लासको राजनीति गर्ने कोही के भन्छन् तथा नाम गाली गाली गलोज म माथि
तपाईँले भनेको त्यही हो जो पोस्टमार्टम हुनु पर्यो।
होइन। मैले के भने सुन्नुहोस्, प्रचण्डका चाहिँ छोरा प्रकाशको पनि गरिएन, सुशील कोइरालाको पनि गरिएन होइन।
हो।
गर्दाखेरि के बिग्रिन्छ? झापाबाट चाहिँ पोस्टमार्टम गर्नुपर्छ भनेर प्रचण्ड भन्ने, अनि पछि पर्दैन भन्ने, के हो यो?
अह
ल भन्नुहोस् त।
भनेको आशंका संशय अहिले पनि छ, जीवित छ होइन? त्यसो भए
होइन, त्यही भएर मैले के भने मैले कसैलाई चाहिँ तपाईँको आरोप प्रत्यारोप गरेको छैन नि त। पोस्टमार्टम गर्नुपर्छ भन्नु कि अपराध हो? मैले कसैमाथि आरोप लगाएको छु र? यदि त्यो नगरिकन जबरजस्ती चाहिँ सिधै चाहिँ तपाईँको आर्यघाट भन्छ नि, आफन्त नातागोताले एकपल्ट त्यति चाहिँ निहालेर हेरिदिनु होला।
अब यो त भयो पत्रकार दिनेश हेटौलाको कुरा भयो, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली छ होइन, परिवारमा गहिरो समवेदना पनि छ। अबको प्रसङ्ग झापा 5 को प्रसङ्ग। तपाईँ दमक निवासी, तपाईँको घर पनि झापा क्षेत्र नम्बर 5 दमक नै।
दमकै हो।
अब के छ अब दमकको माहौल अहिलेको, झापा क्षेत्र नम्बर 5 को माहौल के छ? झापाली जनताले के भनिरहेका छन्? बालेन र ओलीको प्रतिस्पर्धा छ,
बालेन र ओलीको प्रतिस्पर्धा छैन।
किन छैन?
अब मैले यो भएको कुरो भनिदिनुपर्छ होइन। अब घन्टे ग्याङ तल आइहाल्छन्, ओलीले कति पैसा दियो, कति करोडमा बिकिस् त, भएको कुरो भन्न पनि
तपाईँ त जिन्दगीभर ओलीको बदखाइ गरेर बसेका मान्छे होइन तपाईँ?
होइन। एउटा कुरो मैले यदि चाहिँ नि तपाईँको नेपाल र नेपाल बाहिर यदि कसैले चाहिँ ओलीको चाहिँ नि तपाईँको आलोचक, अहिले पनि म हुँ आलोचक, यदि कोही थियो भने नम्बर 1 भनेको म नै हुँ, डिल्लीराम खनाल। म सहीलाई सही, गलतलाई गलत भन्न म हिचकिचाउँदिनँ।
ओलीकै आलोचना गरेर कैयन पटक तपाईँ हिरासत पनि पर्नुभयो।
अनि परिनँ, त्यो त परिनँ, रछानेको गर्दा चाहिँ परे दुईपल्ट, त्यो चाहिँ अवस्था हो।
तर अब ओलीको प्रशंसक भनेर भन्छन् अहिले तपाईँलाई।
होइन, ओलीको मैले कहाँ गरेको छु? मैले भएको जे हो त्यो पो भनिदिएको छु त।
के 5 नम्बरको रियालिटी, झापा 5 को रियालिटी के हो त त्यहाँको?
अस्ति उम्मेदवारी घोषणा गरेकै दिनको चाहिँ अवस्थालाई हेर्ने हो भने त्यहाँको चाहिँ हलचल जुन छ नि सामाजिक सञ्जाल, जित्ने बालेन्द्र शाहले नै हो, उर्फ बालेन है।
हो। अह अह अह
त्यस पछाडि चाहिँ क्रमशः हामीले पनि भन्दै गयौँ, धेरैले चाहिँ तपाईँको चाहिँ भन्दै गए होइन।
अह
यी सारा कुरा हाम्रा पनि सुन्छन् नि, यिनीहरूको चाहिँ एल्गोरिदमवाला चाहिँ टोलीले मात्रै चाहिँ भन्ने कुरा सुन्छन् र जनताले झापा जिल्ला हो नि, झापाका चाहिँ तपाईँको चाहिँ मतदाता त्यति बेकुप छन्।
अह
त्यहाँ एकजना चाहिँ तपाईँको चाहिँ समानुपातिक उम्मेदवार त घन्टीवाला टोलीको, तपाईँकै चाहिँ जिल्ला होइन स्याङ्जा, स्याङ्जा जस्तो चाहिँ तपाईँको चाहिँ झापाले भन्दा शिक्षित भएको चाहिँ जिल्ला स्याङ्जा, थाहा छ कि छैन तपाईँलाई?
रिमा विश्वकर्मा हो, मेरो जिल्ला हो, थाहा छ। नेपालमा टप 10 शिक्षित जिल्ला मध्येको एउटा हो
अनि तपाईँको चाहिँ नि त्यस्तो जिल्लामा गएर अनि यहाँ चाहिँ दुइटै क्षेत्रबाट चाहिँ जिताइदिनु भयो भने जुल्फे र सुल्फेलाई ल्याउँछु, यो मेरो प्रतिबद्धता। के बोले?
जुल्फे र सुल्फे।
अनि झापामा अनि हामीले चाहिँ केही नलागेर अब सुल्फेलाई मतदान गर्नुपर्ने,
होइन, नाम पनि के के राख्नुहुन्छ तपाईँले?
मैले कहाँ राखेँ र?
बालेनको नाम, शाहको नाम किन सुल्फे राख्यो?
होइन, त्यही भन्छन् सामाजिक सञ्जाल, मैले भने हो र?
कहिले ट्यापेन्द्र भन्नुहुन्छ,
अब त्यस्तै हो।
एउटा एउटा नाम नारायण गर्नुहुन्छ त्यसो।
र अर्को कुरो तपाईँले ट्यापेन्द्र भनिहाल्नुभयो, एउटा कुरो सम्झेँ मैले। विनम्रतापूर्वक मेरो चाहिँ नि सम्बन्धित पक्षलाई पत्रकार भाइको बारेमा फेरि मैले एउटा सानो कुरो थप्नुपर्ने भयो।
कृपया।
मैले चाहिँ नि सुने बुझे अनुसार होइन, जाने बुझे अनुसार मैले पाएको सूचना यदि सही हो भने है, मैले चाहिँ नि तपाईँको चाहिँ नि सुन्नु न त आइस भन्ने चाहिँ एउटा लागु पदार्थको दुर्व्यसनमा चाहिँ फसिया छन् है।
के छ तपाईँको सूचना?
कतै ती पत्रकारलाई पनि यो त तपाईँको कस्तो हुन्छ भने सङ्गत र वातावरण अनुसार पनि मान्छेको चाहिँ नि तपाईँको दिमाग डाइभर्ट भइदिन्छ कि।
के आइस भन्नुभयो?
आइस नामै आइस कि, त्यो पहिले पहिले स्म्याक भन्थे, चरेस भन्थे, के के भन्थे नि, त्यसको यो नयाँ चाहिँ हो कि यो।
भर्जन।
अनि यो अझ डेन्जर छ अरे है।
अह
अनि चखायो कि त्यहाँ पनि अलिकति डोज बढी भयो भने पनि लक लाग्छ कि।
अह
त्यो जस्तो उर्लाबारीमा एकपल्ट के बाँसकोटा हो कि के थरका चाहिँ एकजना चाहिँ केटा चाहिँ मरेका थिए होइन, अनि त्यो चाहिँ अनाहकमा त्यो निर्दोष तत्कालीन चाहिँ मेयर खड्ग फागोमाथि लाग्यो कि त्यो आरोप।
अह अह
अनि उनकी चाहिँ नि तपाईँको दिदी चाहिँ कता के पाइलट पढ्ने अरे, कता कता के के अरे, दुई चारवटा मिडिया ल्याएर हाउ गरिन् होइन। त्यो बिचरा त खड्ग फागोलाई ठुलो चाहिँ तपाईँको चाहिँ क्यारियरमा चाहिँ दाग लाग्यो।
अह
पछि म थर्ल चाहिँ तपाईँको चाहिँ रिपोर्टिङमा के हो त यो कुरो भन्दाखेरि त त्यो ओभरडोज भएर लक लागेर मरेको थियो कि केटो, त्यो कहाँनिर मऱ्यो, कहाँ बसेर खायो, त्यो घरैमा पुगेको थिएँ कि सायद त्यो पनि हुनसक्छ।
अह
कृपया विनम्रतापूर्वक मैले चाहिँ आग्रह गरेँ, दुर्व्यसनमा नफसौँ नफसाउँ। एकपल्ट त्यहाँ पनि चाहिँ पोस्टमार्टममा यो सबै कुराहरू आउने भएको हुनाले मैले फेरि पनि चाहिँ सम्बन्धित पक्षलाई 10 औँला जोडेर मैले आग्रह गरेँ।
अह तर बाहिर मिडियामा एउटा खालको भयो, कुनै पनि दुर्व्यसनीमा नफसेका,
त्यही त भन्दैछु त, दुधको दुध पानीको पानी छुट्याउनु त पऱ्यो होला नि त।
केही पनि अब अम्मलको नाममा ल्वाङ सुकमेल पनि नखाने
अनि मैले के भनिरहेको छु त,
दिनेश सिटौला,
तपाईँले अझै बुझ्नु भएन, नेपाली बुझ्नुहुन्न।
कृपया क्लियर बुझाउनुहोस् न।
मैले के भनेँ भने पोस्टमार्टम गरेपछि सत्य तथ्य बाहिर आउँछ, हामीले पनि पाउनु पर्यो होला नि त आधिकारिक कुरो त के हो भन्ने कुरो पो मैले भनिरहेको छु त। प्रश्न उठान गरेर त पाइन्छ होला नि, मैले त्यो भनिरहेको छु।
भनेको साथी सँगैको लतमा कतै ट्र्यापमा पो पारियो कि भन्ने,
पारियो कि अनेक हुनसक्छ नि त, यहाँ त अनेक हुँदो रहेछ, अनेक हुँदो रहेछ नि त।
सबैले खाँदा तैँले पनि चाख भनेर ट्र्यापमा पारियो कि।
हिजो अहिलेसम्म रहस्यमय चाहिँ गर्भमा रहेको त्यो कास्की जिल्ला पोखराको नमिता सुनिता काण्ड जुन भनिन्छ नि, तत्कालीन अधिराजकुमार चाहिँ धीरेन्द्रमाथि प्रश्न चिन्ह चाहिँ खडा गर्ने अपराधीहरूले, त्यसो भने के निर्मला पन्तको चाहिँ के हो त त्यसो भने?
अह अहो अह
अनि बुढा सैनिकको के हो, त्यो शम्भुको के हो, अनि अहिले पत्रकारको के हो? यी प्रश्न उनीहरूले चाहिँ उठाउन हुने, मैले उनीहरूकै विरुद्ध चाहिँ उठाउन पाउने कि नपाउने?
तर अब आलोचना तपाईँमाथि यति सुरु हुन्छ कि
अनि अहिले केही फरक पर्दैन, केही नै फरक पर्दैन। मैले के भनेको छु, भोलि तिमीहरूको घरमा होइन
भन्न थालिन्छ डिल्लीराम खनालको पर्सनल्ली बदखाइ गर्न थालिन्छ भोलिबाट।
के फरक पर्छ भने के तपाईँलाई मैले एउटा राम्रो भनिदिउँ, यो सबैलाई काम लाग्ने कुरो है।
कृपया कृपया।
तपाईँको चाहिँ समाजमा चाहिँ तपाईँको चाहिँ नि बनाएका चाहिँ जुन हुन्छन् नि, त्यो न देशका लागि काम लाग्छन् तिनीहरू, न परिवारकै लागि, न छिमेकका लागि, कसैका लागि काम लाग्ने चाहिँ कुपात्रहरू हुन्छन् नि, उनीहरूले जति गाली गर्छन् है, ल मानौँ तपाईँलाई गाली गरे, मलाई जसलाई गाली गरे, जसले गाली खान्छ नि उसको उन्नति प्रगति दिन दुई गुणा रात चौगुना हुँदै जान्छ। तर समाजका चाहिँ तपाईँको चाहिँ सकारात्मक सोच भएका व्यक्तित्वहरू हुन्छन् नि, हो उहाँहरूले चाहिँ गाली गलौज गर्न थाल्नुभयो भनेदेखि चाहिँ अनि सचेत हुनुपर्छ है।
अब तपाईँ झापा 5 दमकको मान्छे, तपाईँले भन्नुभयो त्यहाँ ओलीले जित्छन् बालेन हार्छन् भन्नुभयो।
होइन, बालेनले हार्ने जित्नेको कुरै रहेन, ओलीसँग चाहिँ बालेनको प्रतिस्पर्धा अब होइन।
माहौल देख्नु भएको छैन झापाको माहौल, त्यो क्रेज देख्नु भएन नोमिनेसन दर्ता गर्दाको दिनको।
देखियो होइन, देखेँ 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 त
अहिले मिडियाहरूमा त्यो अन्तर्वार्ताहरू हेरिरहनु भएको छैन। अहिले आम नागरिकले बालेन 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 भनिरहेको एकहोरो।
तपाईँलाई यसो गरौँ न, तपाईँ मसँग झापा हिँड्नुहोस् होइन।
ओली त पत्ता साफ हुने भयो, ओली हार्ने भयो भनेर भन्छन् मान्छेहरू अहिले।
होइन नि, ओली के तपाईँको चाहिँ नि कुनै एउटा चाहिँ तपाईँको चाहिँ बिरुवा हो कि रुख हो? उनी एउटा मान्छे हुन्। पत्ता साफ भन्ने त चाहिँ तपाईँको चाहिँ जसको चाहिँ जुन बोट बिरुवामा पात लाग्छ नि, हो त्यो लुसेपछि पत्ता साफ हुने हो। त्यसो भए उनीहरूले तपाईँ हिँड्नु न झापा, मै लिएर जान्छु नि तपाईँलाई आनन्दले चाहिँ हिँड्नु न ल। त्यो क्षेत्रको चाहिँ शिरदेखि चाहिँ तपाईँको चाहिँ होइन सबै ठाउँमा म लान्छु, तपाईँ आफै सोध्नुहोस् न।
पाउसम्म। तर ड्यासिङ दिने स्ट्राटेजी बनाएर, चाहे त्यो इन्टरनेटको स्ट्राटेजी होस्, आइटीको स्ट्राटेजी होस्, मतदाता ग्रिप गर्ने,
त्यो त छ उनीहरूसँग,
मतदातालाई धुपछाया बनाइदिने, बालेन बाहेक कोही नदेख्ने बनाइदिने।
बनाउँछ नि त, उनीहरूसँग त्यो क्यापेसिटी छ, उनीहरूको टिमसँग त मलाई थाहा छ।
अब त्यो बिचमा ओलीले कसरी, ओली त धोबी हार्दैछन्, जमानत जफत हुँदैछ ओलीको
कसले भने
बालेनका समूहले।
होइन, बालेनले चाहिँ तपाईँको चाहिँ नि प्रतिस्पर्धा भनेको तपाईँले अघि मसँग अनौपचारिक कुरा गर्दै हुनुहुन्थ्यो नि रञ्जित तामाङको, रञ्जित भाइसँग पनि बालेनको अब प्रतिस्पर्धा हुँदैन, त्यो हेर्दै जानु न, समयले चाहिँ तपाईँको पुष्टि गर्छ कि।
भनेको नेपाली कम्युनिस्ट पार्टीको क्यान्डिडेट उम्मेदवार रञ्जित तामाङसँग पनि हुँदैन।
अहिले अहिले यो जुन घटनाक्रमहरू चाहिँ जुन विकसित भयो नि, मैले बारम्बार चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो 23 र 24 गतेको घटना राम्रोसँगले चाहिँ सुरक्षित छन् नि त भिडियो फुटेजहरू सबै चाहिँ राम्रोसँगले चाहिँ नि एकपल्ट निहालौँ हो।
हो हो।
अनि चाहिँ मन्त्री परिषदमा को को सामेल भए, कसले त्योभन्दा अगाडि के के अभिव्यक्ति दिएका थिए र अहिले चाहिँ तपाईँको चाहिँ घन्टी चिन्ह लिएर को को चाहिँ तपाईँको चाहिँ फिल्डमा निस्किएका छन्, यी छर्लङ्ग छ त। योभन्दा मैले के भनिदिनु? अनि ओलीसँग चाहिँ बालेनको प्रतिस्पर्धा हुन्छ भन्दाखेरि अनि म मान्छु, म मान्दिनँ नि त, मान्दैन नि झापालीले पनि।
तर झापाली जनताको मन हिरिक्क भइसक्यो बालेनप्रति।
हिरिक्क त अब हुन्छ नि, त्यो इरिटेट हुन्छ कि मान्छेहरूलाई, इरिटेट हुँदा नि हिरिक्क हुन्छ, हर्ष उल्लास हुँदा पनि चाहिँ त हुन्छ, त्यो दुइटैमा हुन्छ नि।
बालेन भनिसके पछाडि त्यहाँ एक चाहिँ युवा पुस्ता सबै चाहिँ बालेन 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 भनेर अब की बार बालेन सरकार,
यहाँ यो अब के अरे,
अब की बार बालेन सरकार,
अनि यो कुन देश हो? यो हाम्रो देश, अनि यो हाम्रो भाषा हिन्दी हो,
नेपाल हो हाम्रो देश। तर लाग्यो जनकपुरमा नारा लाग्यो अब की बार बालेन सरकार।
अनि त्यहाँ बरु मैथिलीमा भोजपुरीमा बोल्न सकिँदैन थियो के हो? यिनीहरू राष्ट्र राष्ट्रियता बुझिया छन्, चिनिया छन्, भाषा के हो केही बुझिया छन्, संस्कार के हो, संस्कृति के हो केही बुझिया छन्? त्यसै चाहिँ कराएको भरमा चाहिँ तपाईँको चाहिँ उम्मेदवार चाहिँ तपाईँको चाहिँ है मतदान गर्दै चाहिँ सदनमा पठाउँदै जाने भने के हुन्छ देशको हालत? हामीले चाहिँ हच्चाको भरमा 64 सालमा कस्ता कस्ता मान्छेलाई सदन पठाएका छौँ। सुन्नु न, खर्बौँ खर्च भयो, त्यो तपाईँको पनि पैसा मेरो पनि पैसा, आम देश र जनताको पैसा थियो त्यो।
तपाईँले जीप सुन्नुहोस् है,
हामीले चाहिँ के छ भन्दाखेरि त्यो गरिबी निवारणमा मात्रै हामीले चाहिँ खर्चेका थियौँ र उत्पादन चाहिँ मूलक क्षेत्रमा चाहिँ लगानी गरेका थियौँ भने त्यो पैसाले के हुन्थ्यो देशको चाहिँ उन्नति प्रगति आर्थिक अवस्था जनताको कहाँबाट फड्को मार्न सक्थ्यौँ? भएन नि, बनेन होइन संविधान पनि।
छैन भनेन,
अनि भनेपछि अयोग्यहरूलाई ठाउँमा पुर्याएपछि देश बन्छ, देश बन्छ, देश बन्छ भन्छन्। देश त बनिसकेको छ नि, यसलाई सिँगार्नु पो पर्यो त, फलाउनु पऱ्यो, फुलाउनु पऱ्यो, अगाडि बढाउनु पऱ्यो। नीति के छ, सिद्धान्त के छ, विचार के छ?
देश त पृथ्वीनारायण शाहले बनाइदिएको छ नि।
मैले चाहिँ नि तपाईँको चाहिँ नि विनम्रतापूर्वक के आग्रह गरेँ तपाईँहरू सञ्चारकर्मीहरूलाई, आम सञ्चार माध्यमलाई, यो मुद्दाको चाहिँ न्यानोमा नरमाऊ है। मैले सबैलाई भनेको छैन, तर जो जो चाहिँ तपाईँको चाहिँ नि यो हड्डी चुसेर हिँडेका छन् नि, कालान्तरमा तिनीहरूको र चाहिँ तिनीहरूको परिवारलाई पनि चाहिँ तपाईँको समाजले थुक्छ। सधैँ चाहिँ मुलुकको चाहिँ अवस्था यसरी चाहिँ धमिलो मात्रै भइरहँदैन। सङ्ग्रिने दिन पनि हामी चाहिँ करिब करिब निकट उसमै छौँ, सङ्घारमा छौँ। तपाईँको चाहिँ मिर जाफरका सन्तानलाई अहिले पनि चाहिँ तपाईँको चाहिँ भारतमा काहीँ कतै देखेर चिने भनेदेखि थुकिदिन्छन् अरे मुखमा। देशलाई चाहिँ गद्दार गर्नु हुँदैन नि। देशप्रति चाहिँ तपाईँको चाहिँ थोर बहुत चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो छिचिमिरा उसमा चाहिँ तपाईँको अल्मलिएर होइन आफ्नो मातृभूमिप्रति चाहिँ घात गरेर चाहिँ तपाईँको चाहिँ दुनियाँ चाहिँ प्रायोजित पात्रलाई हाइलाइट गर्ने भने त्यो मिडियाकर्मी हो, त्यो मान्छे हो। भोलि ऊ त
तर अहिले सबै म्यानिस्ट्री मिडियाहरू बालेनको पक्षमा पक्ष पोषण गरेर लेखा देख्नुभयो नि तपाईँले।
होइन, उनीहरू त पेइङ हो नि, पेइङ हुन्। र मैले चाहिँ तपाईँलाई के आग्रह गरेँ भने कुनै पनि सञ्चार माध्यममा यसो गरौँ न, जति पनि चाहिँ तपाईँको चाहिँ यो नयाँ भनाउँदा पार्टीका जुन छन् नि, जति पनि समानुपातिको लिस्टमा परेका छन् हो, जो चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको संसदको चाहिँ नोमिनेसन गरिसकेका छन्, त्यति मध्येको सबैभन्दा पढे लेखेको है, र चाहिँ उनीहरूले चाहिँ उनीहरूको त्यो ग्याङ मध्येको सबैभन्दा चाहिँ उत्कृष्ट चाहिँ तपाईँको चाहिँ ब्रिलियन्ट, अति विलक्षण प्रतिभाको चाहिँ तपाईँको चाहिँ धनी व्यक्तित्व को छ होइन, मसँग एकपल्ट बहसमा ल्याइदिनुहोस् न, देश विकास कसरी गर्छन्, मेरा केही प्रश्नहरू छन् होइन, अनि मलाई चित्त बुझायो भने है त्यो तपाईँहरूले नि प्रश्न गर्न सक्नुहुन्छ र प्रश्न त मैले पनि राख्छु होइन। अनि साँच्चै उनीहरूसँग खाका रहेछ यदि भने, ओहो यति राम्रो खाका रहेछ, आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू ल यसो भनेर उनीहरूको प्रचारमा म पनि हिँडिदिन्छु। त्यति चाहिँ तपाईँको चाहिँ ल्याकत छ यिनीहरूसँग, त्यो योग्यता छ, त्यो क्षमता छ, त्यो दक्षता छ। त्यसै चाहिँ तपाईँको चाहिँ मिडियाबाजीमा हाहा र हु गरेका भरमा तपाईँको चाहिँ सोझा साझा चाहिँ नेपाली जनतालाई चाहिँ तपाईँ इमोसनल ब्ल्याकमेल गरेर चाहिँ सदनमा आउने, सदनमा के चटक्कै देखाउने? सदन भनेको त्यस्तो चिज हो? के हो सदन भने? सोध्नुहोस् त एउटा कुनै उम्मेदवारलाई, सदन भनेको के हो थाहा छैन। अनि सदनमा चाहिँ के का लागि भने सांसद हुन आउने, नेता बन्ने, कोही चाहिँ तपाईँको चाहिँ एउटा कुखुराको भालेका अगाडि घन्टी बजाइदिएका छन्, कोही चाहिँ राँगाको पाडाका अगाडि चाहिँ घन्टी बजाइराखेका देखिन्छ सामाजिक सञ्जालमा, कोही चाहिँ तपाईँको बोकाका अगाडि चाहिँ हल्लाइराखेका छन्, के हो यो? अनि मतदाता चाहिँ त्यो निम्न स्तरको के पशु हो, हामी पन्छी हो? त्यो मतदातामाथिको अपमान हो कि होइन? अनि अहिले त चाहिँ तपाईँको चाहिँ उम्रिँदैको तीन पाते त्यसै भने हो। अहिले त यिनीहरूको यो हत्कण्डा छ भने भोलि चाहिँ तपाईँको सदनमा आएर के गर्छन् अरे? ल भन्नुहोस् त।
भनेको जिम्मेवार भएर सोच्नुपर्ने बेला आयो
हुनु परेन। हामी सधैँ जहिल्यै चाहिँ तपाईँको दिनानुदिन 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 झन् चाहिँ विकासको चाहिँ यो गति भनिएको छ होइन, विकासको यो गति भनिएको छ, त्यो गति भनिएको छ, अनि हामी चाहिँ झन् ढुङ्गे युगतिर फर्किने
सर। तर त तपाईँले जीवनभर ओली हार्नुपर्छ, ओलीको राजनीति सकिनुपर्छ भनेर बोल्ने मान्छे तपाईँ हो। तर अहिले अब ओलीको सपोर्ट गरेर बालेनको नयाँ प्रधानमन्त्री, कोही युथ प्रधानमन्त्री यो देशमा बन्दैछ, त्यसको विरोध किन गर्नुहुन्छ?
हो भने मैले ओलीको होइन, मैले कहाँ विरोध गरेको छु? युथको परिभाषा के हो? जो चाहिँ जिम्मेवारीबाट भागेको छ भगौडा। काठमाडौँ महानगरपालिका जनताले चाहिँ तपाईँको चाहिँ कति वर्षको लागि चाहिँ कार्यकारी मेयर दिएको, यसको जवाब चाहिँ तपाईँले दिनुहोस् न मलाई।
त्यसलाई आज प्रधानमन्त्रीको रूपमा बालेन आवश्यक भयो नि त,
तपाईँ पनि एउटा जेन्जीको लिडरै हो त।
बालेन आवश्यक भयो मुलुकको लागि।
कुन कुन हिसाबले आवश्यक भयो?
रवि लामिछानेले प्रेजेन्स गर्नुभयो, देश बनाउँछ आमा यसले भनेर मैले आमाको फोटो अगाडि भने, सही मृत आमाको फोटो अगाडि भने भनेर रवि लामिछानेले।
सिंहदरबार होइन, कसले कसले भने? ऊ को हो? अनि उसले भनेका भरमा कोही व्यक्तिलाई अगाडि सार्दाखेरि उसले देश बनाउने हो भनेदेखि त तपाईँ पनि मलाई सार्नुहोस्, म तपाईँलाई सारौँला न, हुन्छ त्यसरी? सिस्टम के हो, पद्धति के हो, त्यो के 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 खोइ त ज्ञान आर्जन कहाँ? अनि रवि लामिछाने सुन्नुहोस्, अब हिजो चाहिँ नि तपाईँको चाहिँ नि यिनै व्यक्ति हुन् नि, टेलिभिजनको चाहिँ तपाईँको चाहिँ पर्दामा होइन चिच्याइ चिच्याइ नसा त चुनियो कि क्या हो केटाको जस्तो डर पनि लाग्थ्यो। यहाँ चाहिँ नि अदालत चाहिँ नि भ्रष्टाचारमा चुर्लुम्म डुबो, महान्यायाधिवक्ताका चाहिँ नि कर्मचारीहरू भ्रष्टाचारी भए, सरकारी वकिल भ्रष्टाचारी भए, यिनीहरूलाई चाहिँ नि भ्रष्टहरूको संरक्षण गर्ने निकाय भएको हुनाले टुँडिखेलमा ल्याएर उडी उडी नाका डाँडी भाँचिदिन्छु भने कसले हो? तपाईँले हो।
रवि लामिछानेले हो।
अनि अहिले उनीमाथि चाहिँ जुन जुन किसिमको चाहिँ तपाईँको अभियोग लागेको छ, सरकारी वकिलले मुद्दै फिर्ता लिने भन्ने कुरो आयो, अनि उनको चाहिँ नाका डाँडी कसले भाँचिदिनु पर्ने अरे अब? अनि त्यस्तो मान्छेले चाहिँ जो पात्र चाहिँ तपाईँको चाहिँ गनाएको छ डुङडुङती 4 किलोमिटर परैबाट ठगीको आरोपमा चाहिँ परे मान्छे उसको मुद्दा फिर्ता लिइदिनु पर्ने। अनि यो जेन्जीको सरकार अरे जवाफ छ सुशीला कार्कीसँग? बेकुफ सम्झ नेपाली जनतालाई? ल भन्नुहोस् त।
भनेपछि घुम्दै फिर्दै तपाईँ नयाँको विरुद्धमा अब ओलीको पक्षमा लाग्नु भएन, ओलीले बोक्न थाल्नुभयो काँधमा हालेर।
अनि नयाँको यिनीहरू नयाँ होइन, तपाईँले अझै म के भरिया हो र मैले बोक्नु पर्ने? मैले त चाहिँ भएको कुरो पो भनिदिने हो त। मैले के भनिरहेको छु भन्दाखेरि यिनै सुशीला कार्की होइनन्, होइन म भन्दैछु यिनै सुशीला कार्कीको अभिव्यक्तिलाई आधार मानेर तपाईँ बोल्नुहोस् त, आज मसँग बहस गर्न सक्नुहुन्छ तपाईँ?
है, वास्तविकता उकाल्ने मान्छे हो तपाईँ, आज उकाल्नुहोस्।
के भने न्यायाधीशले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ठुल्ठुला चाहिँ मोटो रकम आउनेमा मात्रै चाहिँ तपाईँको चाहिँ के छ भने प्राथमिकता दिन्छन् भने कसले हो र? मैले आरोप लगाएँ हो र?
सुशीला कार्कीले हो
अनि के बोले? अनि अहिले के गरे अरे? अनि सुशासनको पक्ष भने सुशासन त्यो हुन्छ?
भनेको झापावासीले बालेनलाई हराउनु पर्छ होइन?
त्यसो हो भनेदेखि सुन्नुहोस्,
त्यसो ओलीले जिताउने नजिताउने आफ्नो ठाउँमा छ, बालेन हराउनु पर्छ भने तपाईँको लाइन हो।
सुन्नु न, सुन्नु, यहाँ सुन्दै जानु न, म तपाईँलाई भन्दैछु। त्यसो हो भने सहकारी ठगीको अभियोग लागेका कतिपय चाहिँ जेलमा छन् नि, मिनबहादुर गुरुङलाई पनि त, मिनबहादुर गुरुङको पनि त एमालेकै चाहिँ सांसद भएको थियो नि पक्षबाट होइन, तर्फबाट। अहिले चाहिँ तपाईँको रविले चाहिँ तपाईँको चाहिँ चितवनमा चाहिँ 20,000को चाहिँ जुलुस रविको पक्षमा आयो, एमाले 40,000 निकाल्न सक्छ सक्दैन? अनि मिनबहादुरलाई छोडिदिनु पर्ने हो? इच्छाराज तामाङ कि के अरे, इच्छाराज तामाङ एकजना के नेपाली यार बागलुङका मेयर के के नाम अरे तिनको, नेपाली कि के भन्ने सुनेको छु।
इच्छाराज तामाङ समथिङ ना हो हो हो।
अनि उनी पनि चाहिँ पहिले माओवादीमा थिए, पछि चाहिँ के छ भन्दाखेरि चाहिँ एमालेबाट चाहिँ टिकट पाएर चुनाव जिते उनले होइन। उनी लोकप्रिय छन् त्यो ठाउँको, उनले सबैको पैसा तिर्छु भनिरहेका छन्, उनलाई पनि चाहिँ तपाईँको जेलमा हालिएको छ। अनि एमाले अरू चाहिँ 60,000 मान्छे चाहिँ तपाईँको चाहिँ जुलुस निकाल्यो भने के उसलाई अदालतले चाहिँ तुरुन्तै रिहा गरिदिन्छ, मुद्दा फिर्ता लिन्छ? ल भन्नुहोस् त। अनि यहाँ चाहिँ जो जो चाहिँ तपाईँको चाहिँ गएको छ नि सहकारी हजारौँको चाहिँ सङ्ख्यामा छन्, ती सबैका चाहिँ पक्षमा भोलि चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसले, एमाले, माओवादी लगायतका चाहिँ अन्य अन्य दलहरूले चाहिँ जुलुस नारा जुलुस गर्दै गरेको खण्डमा चाहिँ सबैलाई छोड्दै जाने हो त त्यसो भए?
खैर अब सरलाई चारतिर जाऊँ, के हुन्छ गगन भर्सेस अमरेशको प्रसङ्ग छ।
होइन। एकछिन म त्यहाँ आउँछु। त्योभन्दा पहिलो कुरो त यहाँ जहाँ फोहोर छ नि त्यहाँ पहिले त्यसलाई सफा पारेर अनि जाउँला न तराईतिर। कस्ता कस्ता मान्छे चाहिँ ल मलाई एउटा मात्रै उम्मेदवार देखाइउनु त यो चाहिँ तपाईँको चाहिँ यो राजसभा भन्ने पार्टीको जो चाहिँ तपाईँको चाहिँ क्लियर छ, ल म चाहिँ ठिक छु है भनेर आउनु पर्यो। कोही होला नि बिचरा एक दुईजना अपवाददेखि बाहेक होइन, त्यहाँ गएका अब आइहाल्यो ल टिकट दिउँ भनेर राखे पनि होलान्। सबै चाहिँ तपाईँको
तर धेरै धेरै लोकप्रिय मान्छेहरूलाई दियो त राष्ट्रपाल टिकट।
लोकप्रियता
समानुपातिकमा पनि रिमा विश्वकर्मा, प्रकाश सपु जस्ता पात्रहरू राखौँ,
होइन नि। तपाईँको चाहिँ नि के छ भन्दाखेरि यहाँ त बाले त थाङ्नामा सुत्दैछ। अब
कसरी भन्नुहोस् त?
तपाईँको चाहिँ अहिले गृहमन्त्री छन् नि जुन, यिनले पनि चाहिँ तपाईँको चाहिँ भोलिका चाहिँ दिनमा छ नि चुनावमा यो बालेन आयो भनेदेखि त हाम्रो पनि क्यारियर सिद्धिँदैछ भनेर उनले त त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ घात गर्छन्। रवि कस्तो मान्छे अहिलेसम्म चिनेका छैनन्, कुलमान घिसिङलाई ल्याए माछो माछो भ्यागुतो बनाइदिएनन्। यस्ता मान्छे कति माछो माछो भ्यागुतो भए। अनि भोलि चाहिँ तपाईँको ल मानिलिउँ ठुलो भएर आयो अरे, एउटा हाइपोथेटिकल कुरो गरेँ है, तपाईँको पहिलो पार्टी चाहिँ मैले भनिदिन्छु अहिले यो आउँदैन, तर मैले एउटा काल्पनिक कुरो गरिरहेको छु।
रासोपा भएर आयो पहिलो पार्टी।
पहिलो पार्टी त एमाले नै हुँदैछ, हेर्दै जानु होला। दोस्रो चाहिँ काङ्ग्रेसै हुँदैछ, तेस्रो राप्रपा हुँदैछ।
ए पहिलो एमाले राष्ट्रिय माहौलका बिचमा पनि।
अब यहाँ सुन्दै जानु, सुन्नु न, तेस्रो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राप्रपा हुँदैछ यसपालि। माहौल त त्यसरी चाहिँ रातारात चाहिँ तपाईँको चेन्ज भएको छ। अहिले जनताको मनस्थिति यसरी बदलियो कि तपाईँ चाहिँ म फेरि यो सबैको पुष्टि गर्दै जान्छु क्रमशः। त्यस पछाडि भनेको चाहिँ त रासपा र चाहिँ प्रचण्डको पार्टी चाहिँ चौथो र पाँचौँमा चाहिँ प्रतिस्पर्धा छ अहिले, माहौल त्यो छ। अब कसरी
ए अब पहिलो पनि होइन, दोस्रो पनि होइन रासोपा, तेस्रो पनि होइन, चौथो र पाँचौँ मध्ये प्रचण्ड अगाडि कि रासोपा अगाडि भन्ने हो?
चौथो र पाँचौँमा चाहिँ तपाईँको हो त्यो हो अवस्था। अब कसरी भनेर चाहिँ सोध्दै जानु न मलाई,
कति हाइपोथेटिकल कुरा गरे, कसरी ल भन्नुहोस्।
कसरी के कसरी मान्छे चाहिँ
देशभर जगजगी छ, माहौल छ, मान्छे तातेका छन्, बालेनलाई हेर्न लालायत भएका छन्। यो नभए नक्कली अर्को बालेन समेत खडा गरेर लिएर हिँडेको अवस्था छ।
तपाईँ नि बजार जानुहुन्छ हो,
हो।
बाउसँग जानुहुन्छ, केटाकेटी अवस्था चाहिँ एउटा उमङ्ग हुन्छ नि, एउटा टिनेजर उमेर। तपाईँलाई एउटा चाहिँ तपाईँको चाहिँ के छ भने पेन्ट राम्रो मन पर्यो अथवा जुत्ता मन पर्यो, बाबु किनिदेऊ न यो जुत्ता। बाबुका पनि आफ्नो आफ्नो समस्या हुन्छन्, बाबु अहिले यस्तो छ, पछि चाहिँ हिउँदे धान भित्र आएपछि बेचेर किनिदिउँला आदि इत्यादि भने। अब तपाईँ चाहिँ गनगन गर्न थाल्नुभयो, बाबु चाहिँ नगर भनेर दुई थप्पड हानेर हिँडे। तपाईँलाई अब रिस उठ्यो नि, एउटा जुत्ता पनि किन्दैन, मलाई पिट्ने यो बजारका मुखमा, म अब बाउलाई म हान्छु म मार्छु भनेर चाहिँ यता र उता दायाँ बायाँ गर्दा गर्दा यति ठुलो एउटा चाहिँ दाउरो भेट्नुभयो, बाटो हो
चिरपटे दाउरो भनौँ न।
भेट्नुभयो। अब बाउलाई चाहिँ खोज्दै हिँड्नुभयो एकछिन, एकछिन त हिँडिन्छ नि त। अनि बिस्तारै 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 कुल हुँदै गयो, थियो मैले के गरेँ यस्तो, यो बाउले किनिदिन्छु भने हो। सुरु सुरुमा चाहिँ आवेगमा आउँछन् एमालेकै कार्यकर्ता नेता कार्यकर्ता आवेगमा आए, तर बिस्तारै कुल हुँदै गइसकेपछि ओहो यो गल्ती गरिएछ भनेदेखि त को आउँदैछ अब नयाँ मुलुक त चाहिँ युक्रेन हुनबाट रोक्दैन भन्ने कुरो त बुझ्दैछन् नि। सबै चाहिँ मूर्ख हुँदैनन्, सबै मान्छे चाहिँ सधैँ मूर्ख हुँदैनन्। ल कुरो यो। तर मैले यसो भनिरहँदाखेरि एमाले कङ्ग्रेस माओवादी जुन इठा भनिएका दलहरू छन् नि, यो प्रश्न हुनुपर्छ नेपाली जनता। यो अहिले यी लुसिफरहरूको चाहिँ तपाईँको चाहिँ टिमलाई जन्माउने यिनीहरूकै कुकर्मको कारणले हो भनेर त मैले त भन्नै पर्छ।
काङ्ग्रेस एमाले माओवादीकै कुकर्मले
यिनीहरूको चाहिँ नि अवैध गर्भधारणको कारणले जन्मिएका चाहिँ कुपात्रहरू हुन् यिनीहरू।
को
यी अहिलेका नयाँ
नयाँमा को को
एउटा दुईवटा भए पो को चाहिँ होइन भन्नु न।
प्रश्न त त्यहाँ पो हो त।
ट्यापेन्द्र र के भन्नु, अब सर्लाही 4मा जाऊँ न त, त्यसो मधेस जाऊँ अब।
अब तपाईँको चाहिँ नि दोस्रो मैले त ऊ मास बेसिक पार्टी हो कङ्ग्रेस, ए यी बामेका छौडाहरू भन्ने हुन्छ नि, त्यो छिमेकी कोही बामे छ र बेउरा त कतिपयको त छैन नि, किच्चाकेहरू त मलाई थाहा छ नि। अनि यी किच्चाकेहरूलाई दिनुभन्दा बरु जे पनि काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो भन्ने छ कि जनतामा, त्यो हिसाबले चाहिँ काङ्ग्रेसको पनि भोट आउँछ, राम्रै आउँछ होइन, ऊ दोस्रो हुन्छ,
पहिलो चाहिँ एमाले नै हुन्छ।
एमाले नै हुन्छ। हेर्दै जानु न, सङ्गठन त मजबुत स्ट्रङ छ नि, के कुरो गरे तपाईँले। अनि तेस्रो कुरो के छ भन्दाखेरि जस्तो दुर्गा प्रसाई, अघि तपाईँले छ्यास कुरो पनि अलिकति निकाल्न खोज्दै हुनुहुन्थ्यो होइन, दुर्गा प्रसाई चुनावमा गएनन्, यो त मान्नुहुन्छ नि तपाईँ।
हो, दुर्गा प्रसाई थियो। हो
दुर्गा प्रसाईको पनि चाहिँ तपाईँको चाहिँ महाअभियानको चाहिँ के छ भन्दाखेरि हिन्दू अधिराज्य राजासहित भन्छन् नि दुर्गाले, यो त मान्नुहुन्छ नि तपाईँ।
हो, निश्चय रूपमा।
उनको चाहिँ नि तपाईँको पक्षमा पनि एउटा ठुलो चाहिँ जनमत छ। यो त मैले गलत कुरो त भने होइन होला नि त, यो त स्वीकार्नुहुन्छ नि तपाईँ पनि रिपोर्टिङको क्रममा जानुभएको हो।
निश्चय पनि, निश्चय पनि।
अनि दुर्गा नगइसकेपछि त्यो मत कहाँ जान्छ भन्दाखेरि ओहो राप्रपाले पनि दुर्गा प्रसाईकै चाहिँ तपाईँको चाहिँ जुन मुद्दा छ यिनीहरूको मुद्दा मिल्छ भनेर चाहिँ मत त्यहाँ डाइभर्ट हुँदैछ हो,
भनेको राप्रपातिर डाइभर्ट हुन सक्छ।
डाइभर्ट हुनसक्छ होइन, हुन्छ नै। र म लगायत चाहिँ केही चाहिँ मुलुकमा चाहिँ राष्ट्र संस्था चाहिँ पुनर्स्थापना हामीले गर्न सकेनौँ भने यो देश चाहिँ गयो भन्ने चाहिँ जुन छौँ नि स्वतन्त्र चाहिँ तटस्थ व्यक्तिहरू मतदान गर्नु पर्दाखेरि त हामीले पनि त त्यहीँ हालिदिन्छौँ नि त भोट त हो।
हो,
त्यो हिसाबले ऊ चाहिँ तपाईँको तेस्रो पोजिसनमा छ अहिले राप्रपा। यो चाहिँ कसैले चाहिँ ए ऊ भनेर हुन्न, राम्रोसँगले समायोजन गर्न नसकेको त तपाईँको चाहिँ कमल थापाको तपाईँको चाहिँ र चाहिँ राजेन्द्र लिङ्गदेनको पनि राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको सरकार चलाउँदाखेरि पो चाहिँ समस्या उत्पन्न भयो त, नत्र दोस्रो संविधान सभाको चुनावमा काठमाडौँ जिल्लामा फर्स्ट पार्टी भए होइन चाहिँ तपाईँको समानुपातिकमा राप्रपा।
निश्चय पनि हो नि।
अनि के गर्न सक्नु पर्दैन, अनि ताल देखाउँछ नि त बेउरा त उही चाहिँ तपाईँको घुमिफिरी रुम्चाटार भने उही खिया लागे मण्डलीको ताल छ नि त यिनीहरूको पनि। अब सधैँ चाहिँ यिनीहरू पनि चाहिँ तपाईँको सचेत हुन्छन् होला जनतासँग, अब जनताले हो यो है यसो गर्नु नहुने रहेछ भने त्यहाँबाट पनि अलिकति त केही सिके होला नि त। त्यसो भए हुनाले हामी आम नेपाली जनताले निश्चय पनि चाहिँ तपाईँको चाहिँ नि विवेकपूर्ण चाहिँ तपाईँको चाहिँ निर्णय गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो।
सर्लाही 4मा के हुन्छ त? अघिदेखि हामीले प्रश्न गरेँ,
सर्लाही चारमा पनि खोइ अब के भयो यो चाहिँ रातारात होइन। अब
घन्टीको माहौल मधेसभरि उत्पात छ भन्छन्, हारा घन्टीको माहौल आयो भन्छ
ए अँ मधेसमा त होला, मधेसमा जम्मा चाहिँ तपाईँको चाहिँ नि 100वटा सिट हो भने 100वटाको 100मा 100 नै जित्छ मधेसमा चाहिँ नि तपाईँको घन्टीले, यो त मैले भनिदिनुपर्छ।
मधेस प्रदेशमा।
प्रदेशमा मैले भनिरहेको छुइनँ, मधेसमा।
किन कसरी 100मा 100?
नेपालमा मधेस नै छैन त अनि कहाँबाट अनि तपाईँको चाहिँ कहाँ छ मधेस नेपालमा?
मधेस 2 नम्बर प्रदेश मधेस होइन?
अनि त्यो उनीहरूले चाहिँ भन्दैमा हुन्छ नेपाललाई चाहिँ नि नेपाल भनेको चाहिँ उत्तर अमेरिकी महादेशको चाहिँ नि एउटा क्यानाडा भन्ने देश हो भनेर यिनीहरूले लेखेका भरमा चाहिँ हामीले मानिदिनु पर्ने। यिनीहरू त के के लेखे के के लेखेनन् नि, त्यो हुँदैन। त्यो तराई हो हाम्रो, तराईको हरियो फाँटो, त्यो मैदान हो हाम्रो। अनि यिनीहरूले चाहिँ भने भन्दैमा चाहिँ हा र हुका पछि लाग्दिनु पर्ने हामी नेपाली जनता।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
ल धन्यवाद स्याङ्जाले भाइ, तपाईँलाई पनि धेरै धेरै।